करिश्मा याेगी, साझा प्रजातान्त्रिक प्यानलबाट महिला उपाध्यक्षको उम्मेद्वार। अहिले भाद्र 2 गते हुने उद्योग वाणिज्य सङ्घको चुनावको लागि हामी एकदम तीव्र गतिमा प्रचार प्रसारमा लागिरहेका छौँ। यहाँहरूको सहयोग, समर्थन र सल्लाहको हामीलाई एकदम आवश्यक छ। म उद्योग वाणिज्य सङ्घको चुनाव लड्दै गर्दा जितेर के गर्ने, त्यहाँ गएर के गर्ने भन्ने धेरैको उत्सुकता हुनसक्छ। सबै काम मैले गर्छु, त्यहाँ मैले गरेर हुनेवाला हो, सबै म यो गर्छु त्यो गर्छु म केही भन्दैन। त्यहाँ गएर मैले पहल गर्ने, त्यो पहल गर्ने निकाय हो। तपाईँहरूको सल्लाह सुझाव लिएर व्यापारीहरूको लागि के छ पिर मर्का साथमा लिएर हामीले त्यहाँ त्यसको लागि पहल गरिदिने हो। यो भन्सार मैले नै बन्द गर्छु, ब्याङ्कको ब्याज मैले घटाइदिन्छु भनेर म त्यो भन्दैन। हामीले त्यसको लागि पहल गर्ने हो, कोअर्डिनेसन गरिदिने हो। व्यापारीहरूको लागि कहाँ के छ, अब यहाँ 8वटा स्थानीय तहमा कोहलपुर नगरपालिका बाहेक सबैको नेतृत्व नेपालगञ्ज नगरपालिकाले गर्छ। धेरैको गुनासो के छ भने तपाईँहरू 3-4 वर्षमा भोट चाहियो भने मात्रै हामीलाई भेट्नुहुन्छ, त्यसपछि हाम्रा यहाँ कतिका घर व्यवसाय जल्छन्, व्यवसाय चोरी हुन्छन्, तपाईँहरूको यहाँ नजर पुग्दैन भन्ने गुनासो छ। त्यो उहाँले भन्ने अवसर पाउनुहुने छैन। उहाँहरूका लागि स्थानीय तहसम्म हामी पुग्नेछौँ, व्यवसायसँग प्रत्यक्ष जोडिनेछौँ, व्यवसायका पिरमर्का बुझ्नेछौँ, उहाँहरूको दुःख सुखमा साथ दिनेछौँ भन्न चाहन्छु। हवस् त, धन्यवाद। हामी सधैँ व्यवसायसँग रहनेछौँ र उहाँहरूले जतिखेर उहाँहरूलाई हाम्रो आवश्यक पर्छ आफूसँग पाउनुहुनेछ। 3-4 वर्षको एकचोटि मात्रै होइन, व्यापारीलाई जतिखेर उद्योग वाणिज्य सङ्घको आवश्यकता पर्छ, उहाँहरूको पहलमा बोलिदिन पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लाग्छ, त्यतिखेर उहाँहरूले आफ्नै साथमा पाउनुहुनेछ भन्दै फेरि पनि म साझा प्रजातान्त्रिक प्यानलबाट महिला उपाध्यक्षको उम्मेद्वार करिश्मा याेगी 1 नम्बर। हवस् त।